नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलद्वारा प्रधानमन्त्री ओलीलाई ब्रिफिङ। निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलको सुझाव। स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक सार्वजनिक। आइतबार सार्वजनिक गरेको विवरण अनुसार राजस्व 12.6 प्रतिशतले वृद्धि, पहिलो 6 महिनामा निर्यात 31.8 प्रतिशतले वृद्धि भएको मन्त्रालयद्वारा जानकारी। 8 खर्ब 22 अर्ब 37 करोड बराबरका वस्तु आयात, आर्थिक समस्या सुधार हुँदै गएको अर्थमन्त्रीको दावी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा कानून व्यवसायीहरूद्वारा विरोध प्रदर्शन। त्रिपाठीमाथि भएको आक्रमणको विस्तृत रूपमा अनुसन्धान गरेर सबैलाई कानूनको कटघरामा उभ्याउनु पर्नेमा जोड। कानून व्यवसायीमाथिको आक्रमण लोकतन्त्रमाथि लाग्न खोजेको ग्रहण भएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेको भनाई। काठमाडौं उपत्यका विकास प्राधिकरणले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सुरु। आइतबार काठमाडौँ महानगर वडा नम्बर 7 मालपोत कार्यालय नजिकै रहेको धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना भत्काइए। स्वीकृति नलिई संरचना बनाइएको पाइएमा संरचना भत्काउनुका साथै कडा कारबाही गर्ने प्राधिकरणको चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा आइतबारबाट इजरायल हमास युद्धविराम। युद्धविरामको क्रममा इजरायलले 1000 भन्दा बढी प्यालेस्टिनीलाई रिहा गर्ने, दोस्रो चरणको युद्धविराम सफल नभएमा फेरि युद्ध सुरु गर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। र खेल समाचारमा नेपाली कंग्रेस निकट लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि आयोजना गर्न लागेको सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा उद्घाटन खेल चर्च बोइज फुटबल क्लब र सङ्कटा क्लब बीच हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। स्वास्थ्य बीमा सुधारका लागि यथाशीघ्र कार्ययोजना बनाउन स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने उल्लेख। सरकारद्वारा चालु आर्थिक वर्षको पहिलो 6 महिनाको प्रमुख आर्थिक सूचक सार्वजनिक। राजस्व 12.6 प्रतिशतले वृद्धि, आर्थिक समस्या सुधार हुँदै गएको अर्थमन्त्रीको दावी। काठमाडौं उपत्यका विकास प्राधिकरणद्वारा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सुरु। सेटब्याक मापदण्ड नअपनाई बनाइएका घर टहरा समेत भत्काइने। युद्धविराम अस्थायी भएको भन्दै हमास विरुद्ध फेरि युद्ध गर्न तयार रहेको इजरायलका प्रधानमन्त्रीको चेतावनी। हमास विरुद्ध गाजा क्षेत्रमा आक्रमण गर्ने अधिकार इजरायललाई रहेको दावी। र लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि आयोजना गर्न लागेको सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा चर्च बोइज र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सो कार्यदलको प्रतिवेदन र सुझावबारे आज प्रधानमन्त्री निवास बालुवाटारमा ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई भन्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गर्नुभएको थियो।
हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब भुक्तानी गर्न बाँकी रहेको छ। यस कार्यक्रममा हाल कुल जनसङ्ख्याको 27% नागरिक आबद्ध भएको र आबद्ध भएका मध्ये 48%ले सेवा लिएको स्थितिमा सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान कार्यदलले सुझाव दिएको छ। कार्यदलले आधारभूत स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका कोषहरू कार्यक्रमसँग पनि यस कार्यक्रमलाई एकीकरण गर्न सुझाएको छ। सो कार्यदलले गत पुस 14 गते मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा आर्थिक सूचकहरूमा सकारात्मक संकेत देखिएका छन्। आइतबार अर्थ मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको तथ्याङ्कमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा राजस्व निर्यात लगायतमा वृद्धि भएको हो। मन्त्रालयका अनुसार 6 महिनामा राजस्व संकलन 12.6% पुगेको छ। अघिल्लो सोही अवधिमा राजस्व संकलन 8.2% रहेको थियो। त्यस्तै निर्यात 31.8%ले वृद्धि भएको छ। गत अघिल्लो आर्थिक वर्षको सोही अवधिमा निर्यात 7.2%ले घटेको थियो। मन्त्रालयका अनुसार चालु खर्चका लागि विनियोजित 7 खर्ब 31 अर्ब 79 करोड मध्ये पुस मसान्तसम्म 2 खर्ब 66 अर्ब 85 करोड खर्च भएको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वित्तीय समानीकरण अनुदानतर्फ 68 अर्ब 26 करोड, सशर्त अनुदान 1 खर्ब 12 अर्ब 25 करोड, सम्पूरक अनुदान 2 अर्ब 43 करोड, विशेष अनुदान 2 अर्ब 51 करोड गरी कुल 1 खर्ब 85 अर्ब 44 करोड हस्तान्तरण गरिएको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकारको पहलका कारण अर्थतन्त्रका सूचकहरू नकारात्मक सूचकहरू सकारात्मक हुँदै गएको बताउनुभयो। अर्थतन्त्रका सूचकहरू समेत सकारात्मक देखिएको भन्दै उहाँले तथ्याङ्कमा चलखेल नगर्ने स्पष्ट पार्नुभयो। नीति तथा कार्यक्रम, बजेट निर्माण तथा बजेट कार्यान्वयनमा फरक फरक मन्त्री भएका कारण क्यालेन्डरमा केही समस्या देखिएको उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्र र बैंकिङ प्रणालीलाई असफल हुन नदिने दावी गर्नुभयो।
तथ्यले के बताएको छ भनेदेखि जति बेला यो सरकारले, जति बेला हामीले यो चाहिँ अर्थतन्त्रको जिम्मेवारी लिएका थियौँ त्यति बेला आर्थिक परिसूचकहरू अहिलेका भन्दा धेरै नकारात्मक थिए। हामीले क्रमशः क्रमशः अर्थतन्त्रका परिसूचकहरूलाई, चाहे बाह्य क्षेत्र होस् चाहे आन्तरिक क्षेत्र होस्, हरेक परिसूचकहरूलाई सकारात्मक बनाउने प्रयास गरेका छौँ। त्यसका निम्ति कष्टसाध्य कामहरू गरेका छौँ र धेरै प्रतिकूल अवस्थाबाट प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। बजेट क्यालेन्डरका बारेमा यहाँहरूसँग मैले पब्लिकली पनि बारम्बार भन्ने गरेको छु। यसपटक हामीले बडो विचित्रको अभ्यास गऱ्यौँ। विचित्रको अभ्यास के गर्यौँ भने एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री बजेट कार्यान्वयन गर्न आइरहेछ, अर्कोले पारित गर्नु, अर्कोले कार्यान्वयन गर्न, यो खालको एउटा अवस्था छ। त्यसले गर्दाखेरि बजेटका सन्दर्भमा हामीले जुन प्रकारको क्यालेन्डर छ त्यो क्यालेन्डरमा चाहिँ हेरफेर गर्दा त्यो हेरफेरको चाहिँ जस्टिफिकेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। मुख्य रूपले सिद्धान्त र प्राथमिकताको विषय के हो भने हामी बजेट निर्माण गर्दा कस्तो सिद्धान्त कस्तो प्राथमिकताका साथ निर्माण गर्छौँ भन्ने विषयमा पार्लियामेन्टको ओपिनियन सुनेर बजेट निर्माण गर्नेले पार्लियामेन्टको ओपिनियन सुनेर, सभाका मान्य सदस्यहरूको ओपिनियन सुनेर त्यसको आधारमा चाहिँ निर्माण गर्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा सिद्धान्त र प्राथमिकताको प्रबन्ध गरिएको। त्यस कारणले सिद्धान्त र प्राथमिकताको चाहिँ मा व्यक्त भएका मान्यजीहरूका विचारहरूलाई समेत पनि ख्याल गरिकन बजेट निर्माण गर्न अनुकूल होस् भन्ने हिसाबले चाहिँ त्यो प्रबन्ध गरिएको। त्यो प्रबन्धलाई निरन्तरता, यो त्यो प्रबन्धमा चाहिँ कुनै अन्यथा गरिएको कुरा छैन। ब्याङ्कको तरलताको विषय र ल्यान्डिङको विषयमा स्वाभाविक रूपमा अघि पनि त्यहाँ डेटा प्रस्तुत भइसकेको छ। ल्यान्डिङ विगतको त्यो आनुपातिक हिसाबले बढ्दै गएको छ, तर हाम्रो चाहिँ जोड के कुरामा छ भने अझ यो चाहिँ भनौँ न निक्षेप आवश्यक मात्रामा चाहिँ ल्यान्डिङ हुन सकोस्, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने क्षेत्रमा त्यो हुन सकोस् भन्ने हिसाबले हामीहरू राष्ट्र ब्याङ्क हामीहरू सघन संवादमा पनि छौँ। त्यस कारण त्यो प्रयासहरू भइ पनि रहेका छन्। क्रमशः सुधार हुँदै पनि आएको छ। ब्याङ्कको लगानीमा सुधार हुँदै पनि आएको छ। ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, ब्याङ्क पनि डुब्न दिँदैनौँ।
उहाँले मुलुकको आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्नुका साथै लगानी अभिवृद्धिमा सहयोग पुर्याउनका साथै सरकारी लगानीको प्रभावकारी व्यवस्थापन गर्न आर्थिक विषयसँग सम्बन्धित अध्यादेश ल्याइएको धारणा राख्नुभयो। संघीय संसदको संयुक्त समिति राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले प्रधानमन्त्री वा मन्त्री संसदीय समितिमा उपस्थित नभएको विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार बसेको समितिको बैठकमा प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्री सहभागी नभएपछि समिति सभापति ठाकुर प्रसाद गैरेले हरेक संसदीय समितिको बैठकमा प्रधानमन्त्री वा मन्त्री अनिवार्य हुनुपर्ने अभ्यास रहेको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। समितिले नेपालको संविधानको धारा 53 बमोजिम संघीय संसदमा प्रस्तुत भएको आर्थिक वर्ष 2079-80 नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल आयोजना गरेको थियो। समिति सभापति गैरेले सरकारको वार्षिक प्रतिवेदन समेत ढिलो प्राप्त भएको उल्लेख गर्नुभयो।
यो समितिमा अब सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुपर्ने त्यस हिसाबले आवश्यकता देखिन्छ। त्यसकारणले यसलाई कसरी व्यवस्थापन गर्ने, प्रधानमन्त्रीज्यूले अरू मान्य मन्त्रीज्यूहरूमध्ये कसैलाई तोकेर यसमा उपस्थित हुने व्यवस्था गर्ने र खास समयमा उहाँ आफै उपस्थित हुने भन्ने विषयमा यो समितिको बैठकको प्रारम्भमा ध्यान आकर्षण भएको छ। र अर्को चाहिँ यो 2080-81 को प्रतिवेदन आइसक्नुपर्ने, हामी यो छलफल त्यहाँबाट थाल्नुपर्ने थियो, तर त्यो 81 को प्रतिवेदन मा ढिलाइ भएको प्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ।
बैठकमा मुख्य सचिव एकनारायण अर्यालले समितिको ध्यानाकर्षणबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउने बताउनुभयो। उहाँले संसदमा विचाराधीन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, निजामती कर्मचारी सेवा शर्त लगायतका महत्त्वपूर्ण विधेयक पास गर्न अब ढिला गर्न नहुने बताउनुभयो।
सभापतिज्यूले भने जस्तै यहाँ भएको छलफल र आगामी दिनमा सरकारले मान्य मन्त्रीज्यूको रिप्रेजेन्टेसन गर्ने विषयमा चाहिँ म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अवगत गराउनेछु भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र विशेषतः यो सङ्घीयतामा देखिएको तीन तहको सरकारको कार्य सञ्चालनमा देखिएका विषयहरू, अस्पष्टताका विषयहरू जुन अनुसूचीमा उल्लेख भएको साझा अधिकार, एकल अधिकार का विषयहरूमा चाहिँ अलिकति क्ल्यारिफिकेसन गर्नु पर्यो भनेर हामीले प्रदेश सरकार, स्थानीय सरकारसँग र सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूसँग चाहिँ छलफल गरेर अनबन्डलिङ रिपोर्ट चाहिँ तयार गरेका छौँ। अब छिट्टै नै यो राष्ट्रिय समन्वय समितिको बैठकबाट चाहिँ यो स्वीकृत भएर कार्यान्वयन हुने वाला छ। त्यो भयो भने पनि यहाँ कन्फ्युजिङ भएका कुराहरू र राज्यको नीति कार्यक्रमहरू सञ्चालन गर्दाखेरि जुन कन्फ्युजिङहरू छन् ती कन्फ्युजलाई हटाउनको लागि यो अनबन्डलिङ रिपोर्ट कार्यान्वयनमा आइसकेपछि अलिक बढी प्रभावकारी हुन्छ भन्ने लागेको छ। त्यस्तै हामीले धेरै कानुनहरू, निजामती सेवा ऐन लगायत प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन र प्राकृतिक स्रोत साधनको उपयोग गर्ने सन्दर्भमा चाहिँ कानुनहरू संसदमा दर्ता भइसकेका छ। अब यो आगामी संसदमा यो छलफल हुनेछ। त्यसले पनि यी नीतिहरू कार्यान्वयन गर्नलाई सघाउ हुन्छ भन्ने हामीलाई लागेको छ।
छलफलमा सांसदहरूले बैठकमा प्रधानमन्त्री वा मन्त्रीको उपस्थिति अनिवार्य गर्नुपर्ने धारणा राखेका थिए। माओवादी मुख्य सचेतक हेतराज पाण्डेले प्रधानमन्त्री वा सरकारका कुनै मन्त्री आउनुपर्ने व्यवस्थाबारे ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले सरकारले ल्याएको अध्यादेशका बारेमा समेत आशंका व्यक्त गर्नुभयो।
हो, सरकारले संविधानमा अत्यावश्यक परेका विषयवस्तुहरू चाहिँ अध्यादेश ल्याउन पाउँछ, सरकारले ल्याउन पाउँछ भनेर भन्ने विषयवस्तुमा संविधानमा लेखेको छ। त त्यसो गरेपछि त्यहाँ कार्यान्वयन हुने हो कि होइन? पुँजीगत खर्च बढ्ने हो कि अरू चाहिँ आर्थिक विषयवस्तु हुने हो कि? त्यो नगरिकन सीमित स्वार्थको लागि गर्न खोजिया हो कि के हो? यस्ता मेरा केही जिज्ञासाहरू छन्। यी जिज्ञासाहरूका सबै राजनीतिक रूपमा, यसको साथसाथै यो सिद्धान्तले चाहिँ हामीलाई के गर्छ भनेर भन्ने विषयवस्तुका साथ अब हामीले सुधार गर्नु पऱ्यो नि त। सुधार त अरूलाई मात्रै गरेर हुँदैन, हामीले हाम्रो पनि सुधारको कुरा होला, संसदले पनि हामीले छिटो गर्नुपर्ने विषयवस्तु पनि होला। यस कारणले मेरा यी जिज्ञासाका साथ यो राज्यका निर्देशक सिद्धान्तहरूको जति छन् बनेका छन् त्यसमा छ भने म सुझाव एउटा दुईवटा राख्न चाहन्छु। सुझाव म एकदम पोइन्टमा राख्छु। त्यो भनेको खानी उद्योग बेगर, त्यो माथि पनि स्पेसल्ली आधारभूत आवश्यकतालाई चाहिने फलाम, तामा, जो हाम्रो देशको लागि सबभन्दा महत्त्वपूर्ण छन्। म त सोधिरहेको छु विश्वविद्यालयमा पनि त्यो खानीको चाहिँ इन्जिनियर किन उपस्थित के अरे चाहिँ भएनन् भनेर विश्वविद्यालयहरूमा सोद्धाखेरिमा चाहिँ पाठ्यक्रममै राम्रो व्यवस्था छैन भन्ने सुनेको छु। नीति बनाउन त त्यहाँ लैजानु पर्यो नि। जबसम्म हाम्रो चाहिँ के अरे बिजुलीको लैजानलाई त तामा चाहियो, अनि त्यसपछि अरू विकास गर्न त फलाम चाहियो। हाम्रो त फलाम चाहिँ धबादीको कुरो आइरहेको थियो, नीतिमा त आएका आएकै छन्, यो कहाँ गयो? मेरो एउटा जिज्ञासा, यतातिर सरकारको ध्यान जाओस्।
त्यस्तै अन्य सदस्यहरूले कानून निर्माणका लागि सम्बद्ध सबै जिम्मेवार बन्नुपर्ने, राज्यलाई आफ्नो कामप्रति जिम्मेवार बनाउन समितिको कामलाई समेत प्रभावकारी बनाउनु पर्ने, राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई आफ्नो भूमिकाका बारेमा जिम्मेवार बनाउन समितिले भूमिका खेल्नुपर्ने सुझाव दिएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा कानून व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार बार परिसर रामशाहपथमा सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा कानून व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर आक्रमणको विरोध जनाएका हुन्। उनीहरूले वरिष्ठ अधिवक्तामाथि आक्रमण गर्नेमाथि कडा कारबाही हुनुपर्ने जनाएका छन्। त्यस्तै कानून व्यवसायीको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने उनीहरूले बताएका छन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सबै एकताबद्ध भएर कानून व्यवसायीमाथि भएको आक्रमणको विरोध गर्नुपर्ने बताउनुभयो। कानून व्यवसायी असुरक्षित भए अदालत नै असुरक्षित हुने भएकाले सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले कानून व्यवसायीमाथिको आक्रमण लोकतन्त्रमाथि लाग्न खोजेको ग्रहण भएको जिकिर गर्नुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायमाथि भइरहेको आक्रमण रोक्न एकता आवश्यक रहेको बताउनुभयो। उहाँले त्रिपाठीमाथि भएको आक्रमणको विस्तृत रूपमा अनुसन्धान गरेर सबैलाई कानूनको कटघरामा उभ्याउनु पर्नेमा जोड दिनुभयो।
अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र हामी दुईटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ।
तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।
त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी न्यायिक प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको कानून व्यवसायमाथिको आक्रमण उचित नभएको बताउनुभयो। उहाँले उक्त घटनाको जिम्मेवारी रासोपाले लिनुपर्ने र दोषीमाथि कारवाही हुनुपर्ने माग गर्नुभयो। आफूले बहस गर्दै फर्कदा आफूमाथि भौतिक आक्रमण भएको उहाँले बताउनुभयो।
म एउटा वरिष्ठ अधिवक्ता हो। वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system। त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन् नि। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो यथार्थ हो। त्यो कुरालाई किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु।
गत बुधबार काठमाडौँ जिल्ला अदालतमा संगठित अपराध र ठगी मुद्दामा थुन्चेक बहस गरी अदालतबाट बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। चिनिया नयाँ वर्षका अवसरमा काठमाडौँको ठमेलमा चिनिया सांस्कृतिक कार्यक्रमका साथै र्यालीको आयोजना गरिएको छ। कार्यक्रममा उपसभामुख इन्दिरा राणासहित चिनिया दूतावासका राजदूत छेन सोङ लगायतको उपस्थितिमा चिनिया र नेपाली कलाकारहरूको सहभागितामा ठमेलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। समारोहमा ड्रागन नाच, क्लिङ नाच, लायन्स नाच प्रस्तुत गरिएको थियो। सांस्कृतिक कार्यक्रमपछि ठमेलमा सांस्कृतिक परेडको समेत आयोजना गरिएको थियो। आगामी फागुन 8 गतेसम्म मनाइने नयाँ वर्ष सांस्कृतिक महोत्सवको एक महिने कार्यक्रम समेत तय गरिएको छ। चिनिया नयाँ वर्षका अवसरमा माघ 9 देखि फागुन 8 गतेसम्म ठमेलमा बत्ती बाल्ने कार्यक्रम छ। त्यसगरी माघ 13 गतेदेखि फागुन 12 सम्म रत्न पार्कमा लालटिन महोत्सव राखिएको छ। माघ 24 र फागुन 2 गते नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा कार्यक्रम गरिँदैछ भने फागुन 8 गते पोखराको नगरसभा हलमा चीन नेपाल अन्तर्राष्ट्रिय महोत्सव गरिँदैछ। नेपाली कंग्रेसले पार्टीका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता उद्धव थापामाथि शनिबार भएको आक्रमणको निन्दा गरेको छ। पूर्व मुख्यमन्त्री समेत रहनुभएका थापालाई केही व्यक्तिले शनिबार झापामा आक्रमण गरेका थिए। कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्किँदै गर्दा कन्काई नगरपालिकाको सुरुङ्गा नजिक उहाँमाथि आक्रमण भएको उल्लेख छ। थापाको निधारमा चोट लागेको छ। कांग्रेसले थापाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको यथार्थ छानबिन गरेर अराजक र आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कडा कानूनी कारवाहीको माग सरकारसँग गरेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सुरु गरेको छ। प्राधिकरणले मापदण्ड विपरीत सार्वजनिक जग्गामा बनेका संरचना, सेटब्याक मापदण्ड नअपनाई बनाइएका घर टहरा भत्काउन सुरु गरेको हो। सोही क्रममा आइतबार काठमाडौँ महानगर वडा नम्बर 7 मालपोत कार्यालय नजिकै रहेको धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचना भत्काइएको छ। अतिक्रमित संरचना हटाउने क्रममा केही व्यक्तिहरूले विरोध समेत गरेका थिए। धोबीखोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै आम्दानी स्रोतका लागि बनाइएका घर टहरा भत्काउन सुरु गरिएको प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतले जानकारी दिनुभयो। बस्नेतले जग्गा प्लटिङ, संस्थागत भवन, सार्वजनिक, व्यापारिक, पार्टी प्यालेस, अस्पताल, विद्यालय लगायतका संरचना बनाउनका लागि अनिवार्य रूपमा अनुमति लिनुपर्ने बताउनुभयो।
काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार काठमाडौँ भन्ज्याङभित्र रहेका कुनै पनि भौतिक संरचना बनाउँदा, त्यो भवन होस् कि अन्य खालका भौतिक संरचना बनाउँदा अनिवार्य रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय काठमाडौँबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ र त्यस्ता प्लानिङ पर्मिट नलिएका भवनहरूलाई भत्काउने, हटाउने र त्यस्तो सम्पत्तिमा बनेको संरचना र सो सम्पत्ति समेत मालपोत कार्यालयमा हक हस्तान्तरण नहुने, धितो बन्दगी राख्न नपाउने, नामसारी गर्न नपाउने कानुनी व्यवस्था रहेको यहाँ सबै पत्रकार मित्र साथीहरूलाई म जानकारी टक्र्याउँछु। हामी अब सुरुवात गर्न लागेको भनेको सबैभन्दा पहिलो भनेको जुन सार्वजनिक जग्गा अतिक्रमण गरी भवन लगायत अन्य संरचनाहरू बनाई त्यसबाट भाडा असुल्ने लगायतका आम्दानीका स्रोतहरू बनाएको म जानकारी गराउँदछु। र यसै परिप्रेक्ष्यमा आजबाट काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले तीनवटा कुरा, एउटा मापदण्ड विपरीतका संरचना, अर्को सार्वजनिक जग्गामा बनेका संरचना हटाउने र त्यो सार्वजनिक जग्गालाई सार्वजनिक प्रयोजनमा ल्याउने र तेस्रो भनेको सेटब्याक नपुर्याई बनेका संरचनाहरू भत्काउने। यो धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको छ र त्यसमध्ये अतिक्रमित संरचनामध्ये यो सुकुम्बासी बस्ती यो राजनैतिक रूपमा समाधान होला, यसमा हामी हात हाल्दैनौँ र अहिले जुन भाडा प्रयोजनको लागि बनाइएका संरचनाहरू व्यक्तिहरूले बनाएका त्यस्ता आम्दानीको स्रोतहरूलाई हामी भत्काएर अगाडि बढ्ने योजनामा छौँ र त्यसैको सुरुवात यहाँ वडा नम्बर 7बाट हामीले गर्दैछौँ। यसको संयोजन हाम्रो वडाजीबाट भइराखेको छ र काठमाडौं उपत्यका विकास प्राधिकरणले यो कार्यको लिड गर्नेछ र अब सम्बन्धित स्थानीय निकायबाट सहयोग समन्वय हामी गर्ने नै छौँ। र यो सार्वजनिक संरचनामध्ये वडा नम्बर 7मा हामीलाई प्राप्त जानकारी अनुसार करिब 14 रोपनी जग्गा अतिक्रमण भएको छ र यसलाई हामी क्रमशः यसलाई संरक्षित गर्दै त्यसलाई कसरी उपयोग गर्ने भन्ने रणनीति अनुसार अगाडि बढ्नेछौँ।
प्राधिकरणले स्वीकृति नलिई संरचना बनाइएको पाइएमा संरचना भत्काउनुका साथै कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। मापदण्ड विपरीत संरचना बनाइएको पाइए जिल्ला आयुक्तको कार्यालयमा उजुरी दिन समेत प्राधिकरणले आग्रह गरेको छ। नेपाल डेरी एसोसिएसनको 26औं साधारण सभा तथा स्थापना दिवस 2081 बुटोलमा सोमबार आयोजना हुने भएको छ। आइतबार बुटोलमा पत्रकार सम्मेलन गरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बुटोलमा हुने 26औं साधारण सभाको तयारी पूरा भएको जनाउनुभयो। उद्योगीहरूको हक हितमा अग्रसर संस्थाको माघ 7 गते सोमबार स्थापना दिवस अन्तर्गत सातै प्रदेशका उत्कृष्ट उद्योगीहरूलाई सम्मान, दीर्घ सम्मान, राष्ट्रिय डेरी सम्मान, कृषि पत्रकारिता सम्मान गरिने उहाँले बताउनुभयो। उहाँले दैनिक सङ्कलन उत्पादन 62 लाख लिटर दुध उत्पादन हुने गरेकोमा त्यसको आधा मात्र बजारमा खपत भइरहेको जानकारी दिनुभयो। निजी क्षेत्रको डेरी उद्योगमा अनुमानित लगानी 50 अर्ब रहेको र 50,000 जनालाई रोजगार दिन सफल भएको उहाँले बताउनुभयो।
हामी चाहिँ नेपाल डेरी एसोसिएसनको 26औं वार्षिक साधारण सभा एवं स्थापना दिवस धेरै प्रदेशहरूमा पालै पालो गर्ने गरिएकोमा यसपटक हामी लुम्बिनी प्रदेशमा मनाउन गइरहेका छौँ र लुम्बिनी प्रदेशमा हामीले मनाउनुको कारण चाहिँ के हो भने लुम्बिनी प्रदेशमा दुध अत्याधिक उत्पादन हुने र यहाँ एउटा पाउडर प्लान्टको पनि आवश्यकता भएको र किसानहरूले दुध फाल्नु परेको अवस्थालाई मध्यनजर गर्दै हामीले यही कार्यक्रम चाहिँ यो प्रदेशमा गरियो भने हामीले यहाँका मुख्यमन्त्री, मन्त्रीज्यू र सरकारवालाहरू सबैलाई बुझाउन सक्छौँ र उहाँहरूको पनि चाहिँ यो समस्याको बारेमा राम्रो उहाँहरूलाई जानकारी गराउन सकियो भने यहाँका किसानहरू, यहाँको उद्योगीहरू र समग्र उपभोक्ताहरूलाई पनि हित हुने हुनाले हामीले लुम्बिनी प्रदेशमा यो कार्यक्रम गर्न गइरहेका हौँ। र मलाई लाग्छ भोलि मन्त्रीज्यू नै यो कार्यक्रमको मुख्य चाहिँ अतिथि भएको हुनाले उहाँले यो कुराहरू बुझेर आगामी दिनमा पक्कै पनि यो समस्या हल गर्न सक्नुहुन्छ।
कार्यक्रममा एसोसिएसनका लुम्बिनी प्रदेश अध्यक्ष थानेश्वर न्यौपानेले नेपालको राष्ट्रिय उत्पादनमा लुम्बिनी प्रदेशबाट कुल खाद्यान्न उत्पादन मध्ये दुधजन्य उत्पादन 4,08,206 मेट्रिक टन अर्थात् 17.9% रहेको बताउनुभयो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविराम अस्थायी भएको भन्दै हमास विरुद्ध फेरि युद्ध गर्न तयार रहेको बताएका छन्। पहिलो चरणको युद्धविराम सुरु हुनुअघि टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री नेतान्याहुले दोस्रो चरणको युद्धविराम सफल नभएमा फेरि युद्ध सुरु गर्ने चेतावनी दिएका हुन्। उनले हमास विरुद्ध गाजा क्षेत्रमा आक्रमण गर्ने अधिकार इजरायललाई रहेको दावी गरेका छन्। 15 महिना लामो युद्धपछि सन् 2025 जनवरी 15मा इजरायल र हमास बीच युद्धविराम सहमति भएको थियो। युद्धविराम 3 चरणमा हुनेछ। पहिलो चरणमा आज 19 जनवरीदेखि 1 मार्चसम्म हुनेछ। पहिलो चरणमा इजरायलको जेलमा बन्द प्यालेस्टिनी रिहा हुनेछन्। त्यसको बदलामा 33 इजरायली बन्धक रिहा हुनेछन्। इजरायली सेना गाजा क्षेत्रबाट 700 मिटर पछि हट्नेछन्। पहिलो चरणको युद्धविराम सफल भएमा दोस्रो चरणको युद्धविराम सुरु हुनेछ। यस चरणमा दुवै पक्षबाट कुनै पनि आक्रमण नगर्ने, राहत सामग्री आपूर्ति गर्ने र बन्दी रिहाई जारी राख्ने सहमति भएको छ। तेस्रो चरणमा भने इजरायलको आक्रमणबाट ध्वस्त गाजा क्षेत्रको पुनर्निर्माण गरिनेछ। युद्धविरामको क्रममा इजरायलले 1000 भन्दा बढी प्यालेस्टाइनलाई रिहा गर्ने जनाएको छ। तर बुधबार युद्धविराम सम्झौताको घोषणा भएपछि पनि इजरायलले आक्रमण गर्दा 120 जना मारिएको हमासले जनाएको छ।
मध्य नाइजेरियामा शनिबार पेट्रोल ट्याङ्कर विस्फोट हुँदा 70 जनाको मृत्यु भएको छ। नाइजर राज्यको फेडरल रोड सेफ्टी कोर्प्स FRSCC का प्रमुख कुमार सुकवामले अहिलेसम्म मृत्यु हुनेको संख्या 70 पुगेको बताएका छन्। 60,000 लिटर पेट्रोल बोकेको ट्रक डिक्को जंक्सनमा दुर्घटनाग्रस्त भएको थियो। अधिकांश पीडितहरू चिन्न नसकिने गरी जलेको अन्तर्राष्ट्रिय न्युज एजेन्सीले बताएका छन्। गम्भीर आर्थिक संकटको बीचमा नाइजेरियामा 18 महिनामा पेट्रोलको मूल्य 5 गुणा बढेको छ। नेपालले आज खोखो विश्वकपको फाइनल खेल खेल्दैछ। नेपालको खोखो खेलाडी टोलीले विश्वकप प्रतियोगिताको फाइनलमा स्थान बनाएर इतिहास बनाएका छन्। भारतको इन्दिरा गान्धी इन्डोर रंगशालामा महिलातर्फको पहिलो सेमी फाइनलमा नेपालले युगाण्डालाई 89-18ले सहजै हरायो। यो नतिजाले नेपाली खेल क्षेत्रमा इतिहास निर्माण गरेको छ। नेपालले कुनै पनि खेलमा यसअघि विश्वकपको उपाधि भिडन्तमा स्थान बनाएको छैन। महिला टिमले उपलब्धि हासिल गरेको केही घण्टापछि नै नेपालको पुरुष टिमले पनि इरानलाई 72-20ले हराएर उपाधि भिडन्तमा स्थान बनाएको हो। नेपाली महिला टिम अपराजित रहँदै फाइनलमा पुगेको हो। नेपालले भुटानलाई 93-24, जर्मनीलाई 73-34, श्रीलङ्कालाई 110-10 र बङ्गलादेशलाई 84-24ले हराएर समूह सी विजेताका रूपमा क्वार्टर फाइनलमा स्थान बनाएको थियो। त्यसपछि नेपालले अन्तिम आठमा इरानलाई पनि एकपक्षीय खेलमा 103-8ले हरायो। नेपालको पुरुष टिमले प्रतियोगिताको सुरुवात हारबाट गरेको थियो। उद्घाटन खेलमा भारतसँग प्रतिस्पर्धात्मक स्कोरमा 42-37ले पराजित नेपालले त्यसपछि पेरु, ब्राजिल, भुटान र बङ्गलादेशलाई हराएर अन्तिम चारमा स्थान बनाएको हो। उपाधिका लागि आज दुवै टोलीले भारतसँग फाइनल खेल्नेछन्। महिला फाइनल खेल राति 7 बजे र पुरुष फाइनल राति 8:15 बजे भारतमा हुनेछ। नेपाली कांग्रेस निकट लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि आयोजना गर्न लागेको सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा चर्च बोइज फुटबल क्लब र सङ्कटा क्लबबीच खेल हुनेछ। त्यस्तै माघ 11 गते मछिन्द्र र एपीएफ क्लब, 12 गते पुलिस क्लब र बागमती क्लब र माघ 13 गते एनआरटी र फ्रेन्ड्स क्लबबीच खेल हुने आयोजकले जनाएको छ। लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा दशरथ रंगशालामा हुन लागेको उक्त प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछ। उपविजेता टोलीले 13 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदयमान खेलाडीलाई 25,000 र प्लेयर अफ the म्याचलाई 15,000 प्रदान गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस सांसद एवं महाधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले नेपालमा खेल क्षेत्रको विकासका साथै खेलाडीहरूलाई स्वदेशमा नै अवसर प्रदान गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो।
हामी जसरी भए पनि सबै खाले विधाहरू, त्यसमा पनि मेडल जित्नका लागि पनि अलिकता बढी मिहिनेत गर्ने विधाहरू र अन्तर्राष्ट्रिय स्तरमा समेत क्रेज भएका विधाहरूमा चाहिँ हामी अलिक सक्रिय रूपमा लागेर चाहिँ 4-5 वर्ष हामी सबैले मिहिनेत गऱ्यौँ भने नेपाली खेलाडीहरूले अब यहाँबाट पलायन हुनु पर्दैन, उत्पादन दिन दुगुना रात चौगुना बढ्दै जान्छ र सबैले काम पाउँछौँ। खेलाडीहरूको चाहिँ सिप तिखारिरहन्छ, प्रतियोगिताहरू भइरहन्छ। एउटा प्रतियोगितामा भाग लिएको एक वर्षसम्म अर्को प्रतियोगितामा भाग लिन पाउँदैन, कहाँबाट खेल राम्रो हुन्छ? अहिले म सुन्छु यही अहिले ए डिभिजनका टिमकै कुरा गर्दा कतिपय खेलाडी साथीहरू विदेशी सक्नु भएको छ। अब अन्तबाट अहिले हायरमा ल्याउनु पर्ने हो कि निम्ता गरेर ल्याउनु पर्ने हो थाहा छैन। यस्तो अवस्था हामी पुगिसक्यौँ। त्यो दिनहरूमा सशक्त रूपमा हामी सबै अगाडि बढौँ, यो क्षेत्रलाई अगाडि बढाएर मुलुकको झन्डा संसारभरि फहराउने र खेललाई कम्तीमा पनि व्यवसायीकरणको बाटोमा अगाडि बढाउँदै जाउँ।
प्रतियोगिताको उद्घाटन उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र समापन कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा जारी प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा बागमती प्रदेश विरुद्ध कोशी प्रदेशले रोमाञ्चक जित हात पारेको छ।
खराब मौसमका कारण 13 ओभरमा छुट्याइएको समूह बीको खेलमा कोशीले 10 रनले बागमती प्रदेशलाई पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङका लागि निम्त्याइएको कोशीले 13 ओभरमा 7 विकेटको क्षतिमा 63 रन बनाएको थियो। कोशीका लागि विमला मलाहाले 19 र कप्तान रुबिना छेत्रीले 15 रन जोड्दा अरू ब्याटरको प्रदर्शन उल्लेखनीय रहन सकेन। बागमतीका लागि मनिषा उपाध्यायले एक्लै 4 विकेट लिएपछि कोशीले निर्धारित ओभरमा चुनौतीपूर्ण लक्ष्य दिने गरी रन बनाउन सकेन। जवाफी ब्याटिङ गरेको बागमतीको राम्रो प्रदर्शन रहन सकेन। 64 रनको जित लक्ष्य पछ्याएको बागमती 5 बल खेल्न बाँकी छँदै आफ्नो सबै विकेट गुमाएर 53 रनमा सीमित भयो। बागमतीका लागि सबिका यादवले 20 र बिपिसा शाहीले 12 रन छोडे। बागमतीलाई जितबाट रोक्ने क्रममा कोशीका कप्तान रुबिना छेत्री, ज्योति दनुवार र सङ्गीता राईले 2-2 विकेट लिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।